मर्निङ भ्यू हो, हेर्न सक्नुहुन्छ गाइज। फोटो सेसन हुँदैछ यहाँ टोलीहरूको। अन्नपूर्ण बेस क्याम्पमा चाहिँ त्यहाँ फोटो भिडियो हुँदैछ अन्नपूर्ण बेस क्याम्पमा। अनि बिहानको खाजा चाहिँ हाम्रो गुरुङ ब्रेड, अन्डा, अनि त्यसपछि आलु छ है।
यसको नाम आलु होइन होला यार, यहाँ चाहिँ अन्डा पनि यसको आफ्नै नाम हुन्छ।
अब चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट चाहिँ अब निस्किन्छौँ केही समयमा। अनि तलतिर गएर फेरि फोटो भिडियोहरू हल्का खिचिक खिचिक गर्नुपर्छ। हेर्नु सक्नुहुन्छ गाइज, बबाल हिमाल छ, हिउँ छ। ल गाइज, अब हामी निस्क्यौँ। निस्क्यो, वडा नम्बर 6 को मान्छे निस्क्यो। मुभ टोली मुभ तलतिर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ गरेको अवस्था छ। हामी चाहिँ तलतिर मुभ हुँदैछौँ। ल गाइज, अब चाहिँ फर्क्यौँ हामी अन्नपूर्ण बेस क्याम्पबाट। फोटो भिडियो मस्ती गरियो।
कहाँ पुगेर फर्क्यो त?
कहाँ, म यहीँ थिएँ नि, उयो डाँडामा बसेँ, यता कहाँ गएको र?
क्याटरिङ गर्ने टोलीहरू माथि डाँडाबाट आएको है यिनीहरू। स्क्याटिङ गर्ने टोलीहरू यहाँ चाहिँ लिन आएको जस्तो छ हेलिकप्टरले अब। लडिदिने पो हो कि सर? ओइ, आयो, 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 आयो। खत्रै पाराले लडियो। आयो, आयो। यो क्राम्पन चाहिँ अलिक ठुलो भएछ।
क्राम्पन ठुलो होइन, म चाहिँ सानो भएँ।
अब हामी एमबिसी आइपुग्न लाग्यो।
स्योर इन्डियन छोती होला क्या।
Oh my God. तेर्सो बाटो सास रोक्यो मेरो। तेर्सो बाटो।
ऊ त्यहाँ गएर नाक जोतिने उकालो छ।
हामी चाहिँ उता डाँडा पछाडि गाडी राखेर अनि यताबाट यो बाटै बाटो छ नि, यो बाटो बाटो आएर अनि त्यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ फेरि अर्को गाडी चढेर आयौँ है। अनि त्यसपछि फेरि हामी त्यहाँबाट अनि ओह्रालो झरेर पुल तर्दै, झिनुको पुल तर्दै आयौँ, माथि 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 आएर अनि यता यो बाटो हुँदै अनि आयौँ। त्यसपछि हामी छोमरोङ भन्ने ठाउँमा छौँ। अनि यो छोमरोङको चाहिँ यो फिस्टल गेस्ट हाउसमा छौँ। अनि त्यसपछि यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क लाएर हिमाल, अनि त्यसपछि ट्याक्क लाएर अगाडिपट्टि लालीगुराँस, सर्लक्क दामी छ गाइस। अनि यहाँबाट चाहिँ हामी बस्यौँ, बसेर पनि फेरि तल यही डाँडाको मुनि खोल्साबाट फेरि डाँडा डाँडा उकालो उकालो चढ्दै फेरि त्यो डाँडा पुग्यौँ। त्यहाँबाट फेरि उता गयौँ है हामी। अनि त्यसपछि हामी यो डाँडाको पछाडि, पल्लो डाँडाको पछाडि गयौँ। त्यसपछि उता पछाडि ठ्याक्कै यो डाँडाको पछाडि होला बेस क्याम्प, त्यहाँ पुगेर फर्क्यौँ हामी चाहिँ। अब चाहिँ हामी झिनुको पुल तर्दैछौँ, पारी जाँदैछौँ है। अब चाहिँ ल नौ डाँडामा थकाली खाना खाँदैछौँ है, ट्याक्क लगाएर हामी चाहिँ
दामनाले दाल पनि भले आउँछ कि
कागती। अनि यो के हो, यो यसो लप्सीको अचार सलाद, दाल, मटन, दही, तरकारी, साग, पापड, चटनी, आइटम धेरै रहेछ ल।
लप्सीको अचार।
अर्को एउटा अहिलेको तत्कालको समस्या के देखिन्छ भन्दाखेरि यो बजेट हामीले पुसको जेठको 15 गते।
उही रहेछ, उही रहेछ क्या।
पोखरा भन्ने अनि
मै रहेछ। ओहो, के भन्छ देख्न थाल्यो अब चाहिँ ल।
कहाँबाट डुङ्गा चल्ने डुङ्गा? डुङ्गा आफै चलाउनु पनि पाउँछ।
ए
अब अलि अगाडि गएपछि यो ठाउँमा रोकौँ, प्याराग्लाइडिङ गरेर।
अहिले चाहिँ हामी पोखराको डेभिड कि डेभिस डेभिस डेभिज फल्स हेर्न जाँदैछौँ।
डेभिज फल्स, डेभिज छ, डेभिज फल्स। तलपट्टि चाहिँ गुप्तेश्वर गुफा महादेव।
यतापट्टि चाहिँ महादेव, गुप्तेश्वर महादेव गुफा रहेछ।
Welcome to Devi's Falls. हामी चाहिँ यहाँभित्र जाँदैछौँ, तर टिकट काट्नुपर्ने रहेछ। माछापुच्छ्रे हिमाल यहाँ पनि रहेछ।
यहीँ रहेछ, हामी बेकार त्यत्रो एबिसी गएर आयौँ।
बेकार। एबिसी गएर आयो।
सही हो। पाताले छाङ्गी डेभिस फल्स, पाताले छाङ्गी।
डेभिस फल्स, पातले छाँगो। ए, केही देख्दैन रहेछ। डेभिस फल्स रे, डेभिस फल्स।
यो कुनामा यत्रो संसार घुमेर आउनु परेछ।
फाइनली आइपुग्यो, आइपुग्यो, आइपुग्यो।
हिँडेर आउने ठाउँलाई त के त तलतिर आउने ठाउँ त होला नि त है।
बेगनास Eco Park Resort and Restaurant. घुमाउन चाहिँ अलिक गाह्रै हुन्छ क्या।
हेलो एभ्रिवान, गुड मर्निङ है सबैजनालाई होइन। अहिले चाहिँ पोखराको अनि बेगनास लेकमा छु, यता माझीकुना भन्ने ठाउँमा। हिजो राति, हिजो बेलुका यहीँ बसियो, अहिले चाहिँ फर्किँदैछौँ। 7 बजिसकेको छ यतिखेर। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गाइस,